सुरु गर्नु, सुरु गर्नु।
सबैलाई गोर्खे सलाम। सबैभन्दा पहिले त हजुरहरू सबैलाई, सबै समस्त पहाडको जनतालाई नव वर्षको धेरै मङ्गलमय शुभकामना। मानव जातिका लागि 2020 एउटा पीडा र शिक्षा दुवै दिएर यो 2020 ले गएको छ र हामीहरू सबै मानव जातिका धैर्य, सोचबुझले गर्दाखेरि एउटा कठिन समय परिस्थिति पनि बितेर जाँदैछ र मलाई विश्वास छ 2021 मा एउटा नयाँ ऊर्जाको सृजना हुनेछ। र त्यसका साथसाथ म केही पनि थप गर्न चाहन्छु भने यो पहाडवासीका लागि, बङ्गालको जनताका लागि, हामीहरू सबैका लागि हाम्रो गाउँ गाउँमा, घर घरमा, हाम्रो आँगनमा नयाँ एउटा परिस्थिति उत्पन्न हुनेछ। हाम्रो घर आँगनमा पनि घाम झुल्किनेछ भन्ने मलाई पुरा विश्वास छ। आज जुन प्रकारको स्थिति परिस्थिति पश्चिम बङ्गालको छ त्यो हेर्दा धेरै दुःख लागेर आउँछ र जुन प्रकारको हामीहरूको कार्यकर्ता आज पनि यहाँ कर्मी सभा थियो, हामीहरू सबै कार्यकर्ता बुथ लेभलका कार्यकर्ताहरू आउनुभएको थियो। जुन प्रकारको जोस र उत्साह मैले हामीहरूका बीजेपीका कार्यकर्तामाथि देखेँ, त्यसले हामीहरू सबैको पनि एउटा कन्फिडेन्स लेभल अझै माथि गएर गएको छ, लगेर गएको छ र मलाई पुरा विश्वास छ 2021 मा भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार अवश्य बनिनेछ।
तपाईँको आज कालेबुङको दौडान के हो?
कालिम्पोङमा आज हामीहरूको एउटा साङ्गठनिक बैठक हो, कर्मी सभा हो। कालिम्पोङका सबै हामीहरूका 7वटा मण्डलका मण्डल अध्यक्ष र उहाँहरूको साथसाथै बुथ कमिटीका मेम्बर, शक्ति केन्द्रका प्रमुख, उहाँहरू सबैको एउटा साङ्गठनिक बैठक मात्र हो।
तपाईँले अघि भन्नुहुँदै थियो अब नयाँ घाम लाग्छ, सबैको राम्रो हुन्छ भने के हो एक्चुअल, कस्तो घाम लाग्छ?
अब हेर्नुहोस्, भर्खरै मात्रै हामीले देख्यौँ सबै पहाडका एलायन्स पार्टी एकसाथ कलेक्टिभले हामीहरू सबै दिल्लीमा गएर गृहमन्त्रीजीसँग राम्रो कुराकानी भएको छ। त्यसका साथसाथै एमएचएमा एमओएस होम र गृह मन्त्रालयका अधिकारी, उच्च अधिकारीहरूसँग पीपीएसको बारेमा, 11 जनजातिको विषय सबै लिएर कुराकानी भएको छ र हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू, अध्यक्षहरू पनि कन्भिन्स हुनुहुन्छ जुन प्रकारको वक्तव्य गृहमन्त्रीजीले उहाँहरूका समक्ष राख्नुभयो। र मलाई अवश्य नै लाग्छ यो इलेक्सन चुनाव अगाडि नै केही न केही घोषणा भारतीय जनता पार्टीले अवश्य पहाडका लागि गर्नेछ र जहाँसम्म स्थायी राजनीतिक समाधान छ त्यसको पनि एउटा प्रक्रिया सुरु भइसक्यो। आउँदो दिनमा त्यसको पनि छलफल भएर केही न केही टुङ्गामा पनि पुर्याउने अवश्य छौँ।
पिपिएस भनेको चाहिँ के हो?
पिपिएस भनेको स्थायी राजनीतिक समाधान हो, तर पिपिएस भनेको जिटिए होइन। पिपिएस भनेको एउटा यस्तो समाधान हो जसले हामीहरू सबै गोर्खा जातिले देखेको सपना पुरा हुन्छ।
गोर्खा जातिले देखेको सपना चाहिँ गोर्खाल्यान्ड हो।
पिपिएस भनेको तपाईँ मेरो प्रश्न सुन्नुहुन्छ कि उत्तर सुन्नुहुन्छ कि प्रश्न मात्रै गर्नुहुन्छ?
हुन्छ, भन्दै जानुहोस्।
पिपिएस भनेको स्थायी राजनीतिक समाधान जुनले गोर्खा जाति र समाजको सपनालाई पुरा गर्नेछ र पिपिएस भनेको जिटिए होइन। पिपिएस भनेको भारतको संविधानको अन्तर्गत हुने व्यवस्था हो।
गोर्खाल्यान्ड हो पिपिएस भने?
म तपाईँलाई भन्दैछु, स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानले गर्ने र हामीहरूको गोर्खा जातिले देखेको सपना पुरा गर्ने।
के हो होइन, भारतको संविधानले गर्ने कुरा चाहिँ के हो? भारतको संविधानले दिने कुरा चाहिँ के हो?
हेर्नुहोस्, म तपाईँलाई फेरि
जस्तो अब तपाईँलाई एउटा इक्जाम्पलको निम्ति अब म हाट बजारमा कुनै पनि सब्जी किन्नु गयो भने सब्जी मात्रै देऊ भने त 12 मासको सब्जी पाउँछ, त्यसमा बैगुन, इस्कुस, कोपी, फलाना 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 नाम भएको हुन्छ नि।
हेर्नुहोस्, तपाईँलाई म फेरि भन्दैछु, सुन्नुहोस्, स्थायी राजनीतिक समाधान
एक्चुअलमा तपाईँले भन्नुहुँदैछ यहाँको जनआकाङ्क्षा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो विष्टजी।
हेर्नुहोस्, मलाई पनि थाहा छ हामीहरूका गोर्खाले के चाहेको।
छुट्टै राज्य गोर्खाल्यान्ड हो। तपाईँहरू छुट्टै राज्य गोर्खाल्यान्ड भन्नु चाहिँ किन हिचकिचाइरहनु भएको छ?
हेर्नुहोस्, म तपाईँलाई मैले भन्ने ठाउँमा भनिरहेको छु, रेकर्ड उठाएर हेर्नुहोस्। म एउटा यस्तो सांसद हो, भारतको संसदमा गोर्खाल्यान्डले गोर्खाले चाहेको गोर्खाल्यान्ड एक संवैधानिक माग हो पनि भनेको छु।
होइन।
अब तपाईँ आरटिआई गरेर हेर्नुहोस्, देख्न पाउनुहुन्छ। तर हेर्नुहोस्, यी सबै स्थायी राजनीतिक समाधानहरू निकाल्नका लागि यसरी प्रेसमा बोलेर स्थायी राजनीतिक समाधान हुने होइन।
होइन, प्रेसको माध्यमबाट जनताले यी आवाज सुन्छ सांसदज्यू, आवाज जनतासम्म
त्यसका लागि हेर्नुहोस्, तपाईँ सुन्नु त होस्,
एउटा कुरो
पुऱ्याउनु पर्यो।
पुरै पुरै सुन्नुहोस्, फेरि अर्को क्वेसन गर्नुहोस्, या त
बताइदिनुहोस् है।
हुन्छ, भन्नुहोस्, होइन भन्दै जानुहोस्, हजुर भन्दै जानुहोस्।
तपाईँ क्वेसन गरिराख्नुहोस्। यी सबै हेर्नु, यसका लागि प्रोपर प्रक्रिया, अस्ति पनि एउटा मिटिङ भयो, टक्स हुन्छ, त्यसका बादमा जति पनि डिस्कसन छ, मतलब एउटा संवैधानिक तरिकाले ढाँचाले त्यहाँ गएर अल्टिमेटली फेरि स्थायी राजनीतिक समाधान। यसरी मैले प्रेसमा गोर्खाल्यान्ड हो होइन भन्दाखेरि हुने काम होइन।
अझ एउटा कुरो बताइदिनुहोस् है। भर्खरै प्रशान्त किशोर जो चाहिँ टिएमसी पार्टीको है इलेक्सन माने म्यानेजर हो, उनको बयान आयो कि बीजेपीले 2021को इलेक्सनमा डबल डिजिट पनि ल्याउन सक्दैन भन्ने कुरो छ। तपाईँ राष्ट्रिय प्रवक्ता पनि हो बीजेपीको, त्यस माने अर्थमा है, त्यस दृष्टिकोणले तपाईँ के भन्नुहुन्छ पिकेको जुन बयान छ?
हेर्नुहोस्, पीके XYZ सपनामै छन्, अहिले सपनादेखि उठेका छैनन्। पश्चिम बङ्गालको जनताले परिवर्तन चाहेको छ र जुन प्रकारको पीडादायक 10 सालको यो टिएमसीको सरकार छ, जनताले यसलाई 100% खारिज गरेका छन्। 21मा तपाईँहरूले देख्ने हुनेछ भारतीय जनता पार्टीको 200 भन्दा बढी सिट आउनेछ। आज मिस्टर पीके या XYZले जे भने पनि जुन यो परिवर्तनको लहर अहिले पश्चिम बङ्गालमा चल्दैछ, कसैले यो आँधीलाई रोक्ने सक्ने छैन।
पिपिएस के बङ्गालभित्रकै पिपिएस हो?
हेर्नुहोस्, पिपिएस भनेको बङ्गालभित्रको पिपिएस हो होइन म तपाईँलाई अहिले यहाँ भन्न सक्दिनँ, तर त्यसको प्रक्रिया सुरु भइसक्यो। अब जे पनि हुन्छ, तर त्यो जिटिए होइन, बुझ्नुभयो? त्यो पश्चिम बङ्गालको एसेम्ब्लीले गर्ने काम होइन, त्यो भारतको संविधानले गर्ने काम हो।
तर जुन प्रकारको तपाईँले दाबी गर्नुहुन्छ 200 सिटभन्दा बढी बीजेपीले यसपालि ल्याउँछ अथवा बीजेपी सत्तामा आउँछ
जुन चाहिँ
यो त हेर्नुहोस्,
माने तपाईँले भन्नुहुँदैछ होइन, तर पनि जुन प्रकारको पहाडको अहिलेको वर्तमान राजनैतिक परिदृश्य छ, यहाँको नेतृत्वहरूको अथवा पार्टीहरूको जुन प्रकारको दलीय अडान छ, यसलाई लिएर के भन्नुहुन्छ? यो त बीजेपीको विरोधी एउटा माने विरोधमा गइरहेको छ तपाईँको पहाडको माने राजनैतिक पार्टीहरूको अडान।
होइन के हेर्नुहोस्, के भने कि म तपाईँलाई एउटा कुरो भन्छु, हेर्नुहोस्, बीजेपी माथि जनताको भरोसा छ। आज पनि पहाडका जनताले हामीहरूको मुद्दालाई कसैले टुङ्ग्याउँछ भने भारतीय जनता पार्टीले नै टुङ्ग्याउँछ भन्ने एउटा विश्वास पनि छ। तपाईँले 2019मा पनि हेर्नुभयो, बीजेपी या अथवा हामीहरूका एलायन्स पार्टीमा कहाँ मान्छे आउँथ्यो, तर अर्कोतिर त त्योभन्दा बढी मान्छे आउँथ्यो र पनि भोट त बीजेपीले नै पायो, 4 लाखभन्दा बेसी मार्जिनले बीजेपीले नै जित्यो। आज पनि हेर्नुहोस्, पहाडको अवस्था त्यस्तै नै छ। पहाडलाई हामीहरूका नेताहरूले बार बार हामीहरूको भोटलाई बेचेका छन्। यो कुरा हेर्नुहोस्, विमल दाजुमाथि जनताको धेरै भरोसा थियो, आज माया पनि छ, म पनि गर्छु, तर अब जुन प्रकारको एउटा भरोसा थियो त्यो भरोसा अहिले हराएर गएको छ। आउँदो दिनमा हेर्नुहोस्, भारतीय जनता पार्टीले पहाडमा पनि 3वटा सिट जित्छ, नर्थ बङ्गालमा पनि 54मा कमसेकम 45 भन्दा बेसी सिट भारतीय जनता पार्टीको आउँछ।
यो त तपाईँले त्यो आधारमा भन्नुहुँदैछ 2019मा है जुन प्रकारको विमल गुरुङको जुन प्रकारको एउटा इन्फ्लुएन्स थियो त्यसको आधारमा चाहिँ तपाईँले भारतीय जनता पार्टीले जितेको भन्ने कुरो छ।
अब हेर्नुहोस्, 21मा अच्छा तपाईँले चाहिँ कुन आधारमा भन्नुहुँदैछ त? हेर्नुहोस्, आज जुन प्रकारको अन्याय र अत्याचार,
तपाईँको बीजेपीको मूल घटक दल नै है गोजमुमो थियो, जसको नेतृत्व विमल गुरुङले गर्दै थियो। आज त्यही नेतृत्व, त्यही खेमा नै आज बीजेपीसित छैन, त तपाईँको आधार के हो?
हेर्नुहोस्, जनता त छ नि, भोट त अल्टिमेटली जनताले दिने हो, कुनै पार्टीले होइन। र मैले फेरि पनि भन्दैछु, जनताको विश्वास भारतीय जनतामाथि छ, गोर्खाको विश्वास नरेन्द्र भाइ मोदीजीमाथि छ। किनभने हेर्नुहोस्, बारम्बार आरोप लाग्छ भारतीय जनता पार्टीले केही गरेन, म यो कुरालाई मान्दिनँ।
चुनाव अघि पिपिएस दिन्छ केन्द्र सरकारले?
किनभने भारतीय जनता पार्टीले भारत देशलाई मजबुत र ताकतवर बनाउनका लागि काम गरिरहेको छ। 300 मतलब कसैले सोच्न सक्थेन ती सबै पनि।
होइन सांसदजी, त्यो बाहिर कुरा भयो, यहाँ गोर्खाको लागि तीन तीनवटा सांसद पहिलाबाटै बनाएर पठाइसकेको छ।
चुनाव अघि
गोर्खाहरूको लागि चाहिँ खासै चाहिँ भारतीय जनता पार्टीले के गरेको छ त्यो अलिकति बताइदिनुहोस् न, त्यो चाहिँ बताइदिनुहोस्।
हेर्नुहोस्, म आउँदैछु। हामीहरू राष्ट्रप्रेमी हौँ, राष्ट्रलाई राम्रो बनाउने काम भारतीय जनता पार्टीले गरेको छ,
होइन, राष्ट्रमा त अरू ठाउँ त गरेको छ त गोर्खाहरूको लागि चाहिँ होइन, राष्ट्रको लागि हामी पनि हौँ, हामी पनि राष्ट्रको लागि हौँ, पत्रकारहरू पनि राष्ट्रकै लागि हौँ, तर गोर्खाहरूको हितमा चाहिँ भारतीय जनता पार्टीले के गरेको छ आजसम्म एउटा बताइदिनुहोस् न।
गरेकै छ। आज भारत देशमा म त्यही भन्दैछु, हेर्नुहोस्, जति पनि देशलाई बलियो बनाउने काम गर्यो त्यो गोर्खाका लागि पनि हो। आज देश ताकतवर बनिँदैछ भने त्यो गोर्खाका लागि पनि हो।
गोर्खाहरूलाई चुनाव अगाडि।
र म तपाईँलाई फेरि भन्दैछु, चुनाव अगाडि जहाँसम्म मलाई विश्वास छ र जुन प्रकारको वक्तव्य गृहमन्त्रीजीले दिनुभएको छ, 11 जातिको कुरा चुनावभन्दा अगाडि अवश्य हुन्छ भन्ने मलाई विश्वास छ। स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु भयो। आउँदो दिनमा पनि त्यसका लागि मिटिङ्सहरू हुन्छ एमएचएमा र चुनावको बादमा, तर 2024 भन्दा अगाडि, निकै नै अगाडि स्थायी राजनीतिक समाधान पनि हुन्छ।
तर पहाडको निम्ति बीजेपी माने विमल गुरुङ कतिको ठुलो तगारो हो, कतिको ठुलो बाधा हो 2021को इलेक्सनको निम्ति?
सांसदजी, महाकाल बाबाको थान अगाडि अब गोर्खाल्यान्ड हुन्छ भनेर भनेको कुरा याद आउँछ?
अंदर से डाला है क्या?
कहाँ तल जाने?
अब कहाँ जाने भोजन गर्ने?